150, 150 जौको, गहुँको 150। एउटा गुलियो एउटा तितो हुन्छ, तर गुलियो आएको छैन, जौ अलिक तितो। थिचेर हालिदिनु ल, के के हाल्नु के गर्ने हो यो चाहिँ? खाने जौ जमराको जुस गहुँको जमरा। कुन मिडियाको तपाईँ? अनि एफएममा चलाउँछु म कार्यक्रम, विदेशतिर नि गरिदिन्छु भनेर यस्तो राम्रो गराउँछ। नबेचिकन जान्छ नि त, अब आज नबेचिकन त कहीँ जान पाउँदैन, सिकाउनु भारी फेरि बोकेर लगेर के गर्ने त?
किन ल्याउनु पर्ने?
फर्सी
यो चाहिँ फर्सी लिएर आयो, त्यही फर्सी लैजान है भनेको थियो, ल्याइदिए अब।
भित्र ऊ छ कि भन्ने डर लाग्यो।
यो त राम्रै
सानोमा त राम्रै रहेछ त्यो ठुलो।
यो राम्रो छ, अर्को त लगिसक्नु भयो।
पेलिरह झरिरह देखाइदिउँ। अहिले त बढ्दैछ।
यसका फाइदाहरू मान्छेहरूले किन प्रयोग गर्ने हो?
यसो यो एकदम राम्रो कुरा हो र सुगर, प्रेसर, थाइराइड, किडनीहरू सबैलाई रगत सफा गर्छ। मेन क्यान्सरलाई चाहिँ एकदम राम्रो।
मान्छेहरूमा यस्तो खाने त त्यति धेरै अब आदत पनि छैन, नेपालीहरूमा ज्ञान पनि छैन।
कतिले बुझेकै छैन यसको।
यसलाई कसरी प्रचार प्रसार गरिरहनु भएको छ?
अब यसको चाहिँ हामीले यो उसबाटै गरिरहेका छौँ होइन, यहीँ ठाउँ ठाउँमा बढ्दैछ हाम्रो यस्तो उहरू मान्छेहरूलाई बुझाउनको लागि ठाउँ ठाउँमा बसिरहेका छौँ हामीहरू नि होइन। यस्तो यो राम्रो छ, यस्तो कुरा खाँदा राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो भनेर। अरू भन्दाखेरि के भन्ने अब?
जस्तै यो प्रयोग गरिसकेका जुन ग्राहकहरू हुन्छन् नि, उहाँहरूले तपाईँलाई कस्तो फिडब्याक दिनुहुन्छ खाइसके पछाडिको?
हजुर हजुर, एकदम राम्रो छ, एकदम राम्रै छ, केही छैन, केही छैन।
यसको कुनै साइड इफेक्ट?
यो अर्ग्यानिक हो, यसले कुनै उ गर्दैन, एकदम राम्रो छ, भइरहेको छ। कसैलाई यो छालाको सम्बन्धी चिलाउनेहरू थियो, कसैलाई घाँटी खसखसाउने थियो, त्यो सबै राम्रो भइरहेको छ। सुगर प्रेसर नर्मल उसमै छ, आइरहेको छ होइन, ठिक छ अहिले।
यो तपाईँहरूले जमरा चाहिँ कसरी उत्पादन गर्नुहुन्छ? टनेलमा हो?
हो,
अनि त्यस पछाडि जमरा उक्काउने अनि ल्याएर डाइरेक्ट त्यसलाई पिस्ने हो?
पिस्ने हो, काटेर सफा गर्ने, जारको पानीले लास्टमा पखालेर ल्याइन्छ यसलाई।
अनि यस सम्बन्धी जस्तै हाम्रो दर्शकहरूले श्रोताहरूले बुझ्न चाहनुभयो भने हजुरहरूलाई कहाँ बुझ्न सकिन्छ?
हामीलाई अब यहाँ हाम्रो यहाँ नम्बर छ, यहाँ दाइहरूसँग कन्ट्याक्ट गरे पनि भयो होइन। यहाँ शाखा कमल पोखरीमा गए नि भयो, नभए कान्तिपुर कोलोनीमा भए नि भयो, यहाँ महालक्ष्मी थानमा आउनु भयो नि भयो।
ए यो कसरी छ अहिले यसलाई किन्नलाई एक ग्लासको कसरी पाउँछ?
हाम्रो ग्रुप चाहिँ छ। एक ग्लास भने 30 ml हामी नापेर दिन्छौँ, 30 ml को 125, 150 छ।
हजुर, त्यति स्वाद हुन्न यसमा, अनि मान्छेहरू खान्छन् त राम्रोसँग?
अब दबाई मिठो त कहाँ हुन्छ र कहिले होइन, जौको तितो हुन्छ, गहुँको गुलियो हुन्छ।
जस्तै मान्छेहरूमा सकारात्मक सन्देश चाहिँ गएको छ यस सम्बन्धी?
गइरहेछ, बिस्तारै भइरहेछ। भरे दाइले चाहिँ को कोलाई के के गरेर दिएर पठाएको छ, गाली गऱ्यो भने त अर्को आपद फेरि भाइ।
ल भयो।